हामी सेतोलाई सेतै हो भन्छौँ, कालोलाई कालै हो भन्छौँ, राम्रोलाई राम्रै भन्छौँ, नराम्रोलाई नराम्रै भन्छौँ, किनभने भगवान काम गर्नुपर्छ भन्ने संस्कृतिको विकास गर्नुपर्छ, त्यही काम गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति।
ल क्रेज हेरमै क्रेज।
त्यो संस्कृति।
ल गुड मर्निङ एभ्रिवान है, and welcome back to my new video है। आजको नयाँ भिडियोमा फेरि पनि स्वागत छ एभ्रिवान सबैजनालाई। सो आज चाहिँ यसो हाम्रो मम्मी चाहिँ घरतिरबाट फेरि चेकअपको लागि अस्ति नै एकचोटि आइसक्नु भएको थियो, फेरि पनि त्यही आँखा अलिकति आँखामा खै घोरसुर के अड्केको रहेछ यो सिलेरी मसल्समा, त्यो निकालेर गएको आँखा फेरि नि अस्ति नै हो खासमा चेक गर्न पठाएको त। अब फेरि हाम्रो गाउँलेहरूको मान्छेहरूको कस्तो हुन्छ भन्दाखेरि बानीहरू फेरि रोगब्याध लगाइसकेपछि जबसम्म त्यसले ध्वस्तै ध्वस्त पार्दैन नि, थला नपरुन्जेल फेरि हस्पिटल धाउने अह चलनै छैन क्या होइन, त्यही हो अब होइन। सो मम्मी चाहिँ चेकअपको लागि जानु भइसकेको छ अरे, म पनि अब जानुपर्ने हुन्छ। आज चाहिँ यहाँ कुहिरो लागेको पनि सेकेन्ड डे भइसक्यो कुहिरो लागेको पनि है। ए खेलौ खेलौ खेलौ, ए बहिनीहरूले यहाँ कस्तो हेरिरहेछन् ल है। ले के हो के उठानै सक्दैन है बहिनी तिमीले त, राम्रोसँग उठाएर खेला उद्दम तरिकाले है। सो त्यही हो। ए झाडु लगाएर यतातिर पनि यहाँ भाइहरू पनि खेल्दै रहेको रहेछ, सबै खेल्छन्। ओहो काँडा हेर न दाइ रहेछ पुरै। ल त्यही हो, अब चाहिँ म गइनु पर्ने हुन्छ। अनि आज यसो फेरि अहिले भेट्छु म यार, थ्याट झ्याउला होइन। 12 बजिसक्यो, दिउँसोको 12 बजेको, त्यही पनि बिहानको 6 बजे जस्तो भइरहेछ फेरि। हाम्रो क्यारम बोर्ड खेल्ने दाइ, ए यहाँको ढाबाको फेरि ढाबा क्यारम बोर्डमा एक नम्बर, ढाक्कै चिडिया खोलाको एक नम्बर खुनखार खेलाडी हो क्यारम बोर्ड खेलाडी। ल गाइस अहिले म एकछिनपछि भेट्छु है त। यो के रहेछ यहाँ आज ट्राफिक चोकमा फेरि यहाँ टेन्ट सेन्ट टाङ्दिरहेको त पुरै यहाँ च्याक्क सुन्तलाबारीबाट क्रस भइदिउँ हामी चाहिँ, क्रस मात्र भइदिएको एभ्रिवान। सो के रहेछ त आज यहाँ यार, कसैको सादीसुदा त छैन, गइनु पर्छ क्या घुम्ला घुम्न। ए अटोलाई सपोर्ट लिएर जान्छ भन्दैन अब, चल्नु पऱ्यो अब। के रहेछ कुनै क्यामेराहरू बिर्सन्छ अहिले टाढो त होइन। हस्पिटलतिर हिँडेको मान्छे यहाँ यता वार धुन आउनु पर्ने खासमा। के हो र दाइ आज यहाँ? को साम्पाङ? ए उहाँदेखि यहाँ आइदिएको र कार्यक्रम गराउनलाई। ए गएपछि हेरिन्छ एभ्रिवान के कस्तो हुन्छ होइन। भोगलाई पनि नयाँ खाना आएको रहेछ। कला संस्कृति पार्टी अझै नआएको, अझै नआएको रहेछ एभ्रिवान यार।
आइसकेका छौँ। तपाईँ सम्पूर्ण बुटवलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यस कार्यक्रम स्थलमा हामी हार्दिक स्वागत पनि गर्दछौँ।
कार्यक्रम चाहिँ अझै नभएको रहेछ, अहिले अहिले हुन्छ अरे यार। त्यही भएर म चाहिँ अब साइड लाग्नु पऱ्यो, अहिले आउनु पर्ला, अहिले एकछिनपछि है त एभ्रिवान।
हामी यस्ता व्यक्तित्वलाई हामी आज प्रमुख अतिथि राख्नेछौँ, जसले आफ्ना श्रमलाई विश्वास गर्नुहुन्छ, भ्रष्टाचारलाई शून्यमा झार्नुहुन्छ।
समर्थक मान्छेहरू पनि यति रहेछन् यतातिर। के भन्छ थुप्रै छ एभ्रिवान।
उहाँले धेरै कामहरू गरेर आफ्ना नगरमा उहाँ टेस्ट भइसक्नु भएको छ।
अहिले एकछिनपछि सामान डेलिभर गर्दै आइदिनु पऱ्यो एभ्रिवान यार।
98 दिनमा 40 किलोमिटर टाढाबाट पाइप बोकेर धराने जनतालाई पानी खुवाइराख्नु भएको छ।
कारलाई सर्च लिएर आएछ।
यसै गरी विदेशी भूमिमा गएर हाम्रा सहयोगी दाताहरूकोबाट रकम ल्याएर धरा।
कहिले भेटौँ एभ्रिवान यार। ए म चाहिँ यतातिरबाट गएर ढाडुक ठोकिन्छु म, फेरि मान्छेहरूले कुच्देलान् होइन। ओए थात, यो भन्दा क्रेज कतिको लामो भिड है। हामी उहीँ गएपछि हेर्छौँ। ए पन्चै बाजासिंह आइदिरहेको त यार, हेर नि मजा लाग्ने भयो अब हामीलाई चाहिँ। ए अगाडि सेक्युरिटी को त हर्क साम्पाङ, हर्क साम्पाङ यही हो, कतातिर हर्क साम्पाङ मैले चिने नै क्या यार। ए मलाई कहाँ अहिले हुलमुलमा मिसाइने हो फेरि। खै हर्क साम्पाङ, खै हर्क साम्पाङ, कतातिर कतातिर। ओ यार हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद। ए सरी सरी सरी। है एभ्रिवान, यहाँ त यहाँ भिड देख्न सकिन्छ, भिड के कतिको छ है। म त मान्छेलाई चिने नै क्या भनेको थिएँ, चिने चाहिँ मैले होइन, त्यहाँ ब्यानर छोपेर गइराखेको थिएँ कि। अब चाहिँ हामी चाहिँ एकैछिनमा फर्केर फेरि त्यही कार्यक्रममा म पनि आउनु पर्ने हुन्छ। मेरो चाहिँ अलिकति आफ्नो पर्सनल काम परेको हुनाले गर्दाखेरि फर्किनु पर्ने भयो एभ्रिवान है। अर्को समर्थक के कति खान्छ अब देख्न सकिन्छ यहाँ। वास्तै अरे एकछिन त रमाइलो गर्दैन होइन, मैले पनि गर्नुपर्छ। ए भ्लगर भ्लगर जिल्लो भ्लगर भ्लगर। ओ म यहीँको सोल्टो यहीँको। यिनीहरू पनि हो है त हो। ए पुरै र्याली डेन्जर लामो है एभ्रिवान।
दलालहरूलाई भ्रष्टाचार गर्नुपर्छ।
एकदम एकदम एकदम
दलालहरू जति पनि छ भ्रष्टाचार।
हो, भ्रष्टाचार मुर्दाबाद। हर्क साम्पाङको होइन सोच विचारलाई चाहिँ जिन्दाबाद गर्न चाहे। म पनि एउटा विद्यार्थी है। ल अब यिनीहरू त अब सायद पब्लिक गाडी चाहिँ होला। र्याली हाम्रो यतिमै यहीँ अन्तिम भइसकेको घोषणा गर्न चाहे एभ्रिवान। म चाहिँ अहिले एकछिन फर्किनु पर्ने हुन्छ कि आजको
पेटा उठाएर सम्मान गर्नुभएको छ।
बाबा।
मैले चाहिँ यहाँहरूलाई परैबाट अलिकति मुस्कुराएर सम्मान गरेँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ आसपासमा व्यवसाय गरिराख्नुहुने व्यवसायी ठिकै छ, ठिकै छ मित्रहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी यो श्रम संस्कृतिको अभियान अन्तर्गत गर्ने कार्यक्रमहरू त्यति लामो हुँदैन।
ए
यसमा चाहिँ नि डाइरेक्ट प्रमुख अतिथि आएर बोल्ने खालको हुन्छ, अनौठो अनौठो लागिरहेको
क्रेज हेरौँ न, क्रेज एभ्रिवान।
भेट्न पाउँदाखेरि अत्यन्तै खुसी छु म। तपाईँहरू खुसी हुनुहुन्छ? हो, म चाहिँ आफ्नो आफ्नो मन्तव्य एकहोरो सुनाउनु भन्दा पनि तपाईँहरूसँग बात मार्न आएको हो। त्यसो भएको कारणले गर्दाखेरि घरिघरि म तपाईँहरूलाई प्रश्न सोधिरहन्छु है। म तपाईँहरूलाई प्रश्न सोधिरहन्छु, तपाईँहरूले मलाई उत्तर दिइरहनुपर्छ है।
मान्छे अर्को पाउँछु।
रमाइलो तरिकाको गफ गर्नुपर्छ, आधा घन्टा जति झन्डै झन्डै 1 घन्टै हुन्छ कि क्या हो? हुन्छ हो। अत्यन्तै सुन्दर ठाउँ, भगवान बुद्ध जन्मिनु भएको देश, त्यसमा पनि उहाँ जन्मिनु भएको विशेष ठाउँको क्षेत्रको मानिसहरूसँग भेट्न पाउँदाखेरि भित्रैबाट म अर्कै भाव महसुस गरिरहेको छु यतिखेर।
ए
आदरणीय शुद्ध मनले लाग्छौँ, हामी बुद्ध मनले लाग्छौँ भनेर हिँडिरहेका छौँ है। हाम्रो मन शुद्ध छ, हाम्रो बोली कहिलेकाहीँ खस्रो आउन सक्छ, तर हामी झुटो बोलेर अरूलाई ठग्न जान्दैनौँ, अरूलाई धोका दिन जान्दैनौँ। हामी सेतोलाई सेतै हो भन्छौँ, कालोलाई कालै हो भन्छौँ, राम्रोलाई राम्रै भन्छौँ, नराम्रोलाई नराम्रै भन्छौँ। किनभने भगवान बुद्धले हामीलाई झुटो बोल्नु सिकाउनु भयो। कि सिकाउनु भयो त हामीलाई झुटो बोल्न सिकाउनु भयो। त्यसो भएको कारणले गर्दाखेरि भगवान बुद्ध जन्मिनु भएको क्षेत्रमा हामी सबैजना शुद्ध मनले र बुद्ध मनले बाँचिरहेका छौँ र आजको यो हाम्रो भेट पनि त्यस्तै तरिकाले भइराखेको छ। म श्रम संस्कृतिका सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि मैले जस्तै शुद्ध मन र बुद्ध मनले यो श्रमको अभियानलाई यहाँहरूले अँगाल्नुपर्छ, डोर्याउनुपर्छ, अगाडि बढाउनुपर्छ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी माटो बचाउने अभियानमा छौँ, हामी आफ्नो देश बचाउने अभियानमा छौँ। यहाँहरूलाई लाग्न सक्ला श्रम संस्कृतिले चुनाव आयो, भोट माग्न आएछ, दुई चारजना मान्छे भएर यस्तो भाषण हामीले उहिले कति सुन्यौँ सुन्यौँ भन्ने लाग्ला। तर हामी अलिक फरक खालका छौँ। तपाईँहरूले निहालेर हामीलाई हेर्नुहुन्छ भने तपाईँहरूले साँच्चै नै गहिराइमा गएर हामीलाई बुझ्न खोज्नुहुन्छ भने हामी अलिक फरक छौँ। हामीले संस्कृति किन भन्यौँ? पार्टी भन्दा हुँदो त श्रमदान पार्टी यस्तो भन्दा डाइरेक्ट भइहाल्थ्यो। श्रम संस्कृति पार्टी चाहिँ अब निर्वाचन आयोगमा दर्ता भएको कारणले त्यो झुन्डाउनै पर्ने रहेछ, त्यसले गर्दा हो, नत्र मैले त्यो पार्टी भन्ने खास खास उच्चारण पनि गर्न मन लाग्दैन मलाई।
ओ एकदम
यो श्रमको संस्कृति वास्तवमा कस्तो संस्कृति हो? त्यसले गर्न खोजेको भन्न खोजेको कुरा के हो? मैले थुप्रै थुप्रै मेरो सार्वजनिक वक्तव्यहरूमा पनि भन्दै आएकै कुराहरू अहिले पनि भएका कुराहरू, यस्ता कुराहरू देखेर उहाँले चाहिँ एउटा तपस्या गरेर ज्ञान हासिल गर्यो। त्यसो भएको कारणले गर्दाखेरि उहाँको एजेन्डा थियो, मलाई लाग्छ एउटा मान्छेलाई कसरी दुःखबाट मुक्त गर्ने भन्ने। र आज यहाँ भगवान बुद्ध जन्मिनु भएको ठाउँमा पनि म राजनीतिक हिसाब किताबबाट भन्नुभन्दा पनि उहाँको दर्शनको हिसाब किताबबाट केही कुराहरू भन्न चाहन्छु। हामी सबैलाई लाग्न सक्छ यो एजेन्डा, त्यो एजेन्डा, यो ठुलो त्यो ठुलो भन्ने लाग्न सक्छ। म एउटा प्रश्न गर्न चाहन्छु, सबैभन्दा ठुलो एजेन्डा के होला? कसैले मलाई भन्न सक्नुहुन्छ यतिखेर? र यसको चाहिँ तपाईँको चेतना र जागरणको अभियान चलाइराखेको कुरा म यहाँहरू सम्पूर्णलाई सरसर जानकारी निवेदन गर्न चाहन्छु। त्यो अभियान तपाईँको आफ्नो अभियान हो, त्यो अभियान तपाईँ हामी सबैको अभियान हो। त्यो धरानको मात्रै अभियान होइन, त्यो बुटवलको मात्रै अभियान होइन, त्यो सारा नेपालीको अभियान बन्नुपर्छ। यो दर्जाका साथ हामी आइरहेका छौँ। अब यहाँ राजनीतिक दलहरूले जस्तो तपाईँको यो त्यो यस्तो बात त्यस्तो बात त्यस्तो बातको कुरा थुप्रै हामीले सुन्यौँ, तर वास्तवमा हामीले आफ्नो आनी बानीमा कहिले पनि परिवर्तन गरेनौँ। हामीले हाम्रो माटो छुनु भनेको फोहोर काम गर्नु हो, त्यो फोहोर हो, त्यो माटो छुनु त एकदम सानो काम हो भन्ने खालको सोच विचार राखिरहेको कारणले गर्दाखेरि हामीले छोरीबारी माझ राखेर साउदी धाउनु पर्ने स्थिति छ, कतार जानुपर्ने स्थिति छ, कोरिया जानुपर्ने स्थिति छ। त्यो खालको
खै भाइ
तिम्रै हौ यो काम गर्नुपर्छ भन्ने संस्कृतिको विकास गर्नुपर्छ, केही काम गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति।
क्रेज हेरमै क्रेज।
त्यो संस्कृति आजदेखि मैले तपाईँको संस्कृति भनेर तपाईँलाई बुझ्न स्वीकार्नुहुन्छ हो।
उता मान्छेहरू उता बाटो गइन्छ, यतातिरबाट आइरहेको मान्छेहरू घरको सामान हेर्नु
हाम्रो सोचाइबाट यहाँबाट परिवर्तन ल्याउनुपर्छ, यहाँबाट परिवर्तन।
यस्तै हुन्छ कि फेरि यो नगर न हजुर धेरै। यहाँ फेरि यो मम्मी सम्मीहरूसँग आयो भने यस्तै हुन्छ फेरि। मम्मीलाई अब भर्खर छोड्नु जानु पऱ्यो, सामान ल्याइदिएर आएन, अब सामान फेरि रुममा लग्नु पऱ्यो। हजुरबा छ यार यहाँ यसो घरको सामानको कार्यक्रम हेर्न आऊँ भनेको अनि मजा नि आइन क्या, भारी बोकेर उभिरहेको छ, मलाई ढाड पनि दुखायो यार। अहिले म घरतिर रुममा गएपछि फर्किन्छु एभ्रिवान है त। के कस्तो हुन्छ अहिले फेरि हामी भेट्नेछौँ। स्टोरेज पनि फाँक भयो साला भिडियो गराटा गराटा। त्यही हो अब खै मम्मीलाई अब छाडिदिन्छु है। मम्मी फेरि हजुरबा सुस्ता सुस्ता हिँड्ने कि फेरि यार, मान्छेलाई कहिले पुगाउँला कहिले के गरौँ भन्नुहुन्छ अनि दिमाग खराब।
आरामले ढ्याक्ल्याक ढ्याक्ल्याक हिँड्ने फेरि।
के गर्ने त अनि? टपो बल पैसा उमेर छ र छिटो।
मलाई त हरि छिटछिटो हिँड्न मन लाग्छ एभ्रिवान लास्टै। अब चितानलाई दौड्दै जान्छु, झ्याक्काँदै झ्याक्किँदै माका डसरुममा गएर घरमा करन्टु फर्किन्छु म। ल एभ्रिवान है, फाइनल्ली भर्खर चाहिँ म चाहिँ मम्मीले गाडी साडी चढाइदिएर भन्न त नभएको, गाडी चाहिँ चढाइदिएन चाहिँ गाडी चढाउने ठाउँसम्म लगेर अनि फेरि गाडीको टोकन पनि काट्न पर्दैन है, फेरि गाडीको टोकन पनि काट्न पर्दैन। त्यहाँ गाउँघरको मान्छेहरू पनि थुप्रै आउनुभएको रहेछ, अनि बोहीहरू पनि आउनुभएको रहेछ, हाम्रो साली बोही अनि छिमेकी आन्टीहरू, तिनीहरूसँग ठ्याक्क भेट भएर अनि फेरि मम्मीलाई पनि अब यसपछिको लटमा चाहिँ गाडी लाग्दो रहेछ। सो त्यही गाडीमा जानलाई आग्रह गरिदिएर म चाहिँ फर्किसकेँ है। अब फेरि छिटो छिटो काठको रुमतिर फर्किन पर्ने हुन्छ। मेरो यो भ्यू मिरर हो क्या, खासमा म यतिबाट यसरी नछिर्नु पर्ने हो, त्यही पनि छिर्दिहालेँ। ए टाउकोमा के यार, जुन पनि काट्ला काट्ला जस्तो टाइपको। त त्यही एभ्रिवान है, अब हिजो अस्ति हाम्रो गाउँमा घटेको इन्सिडेन्ट्सको बारेमा पनि कुराकानी भयो गाउँको मान्छेहरूसँग होइन। त्यो कुरा गरिसकेपछि झन् आइ जिरिङ जिरिङ गराइदियो क्या, लास्टै दर्दनाक मोत के यार। यस्तो हुन्छ नि त्यो त साला मान्छेहरूले आफ्नो शत्रुलाई पनि त्यसरी त्यसरी मोत दिन्न होला, मृत्यु दिन्न होला। मृत्यु दण्ड यार। टाउकोमा खै केले प्रहार गरेको होइन, टाउकोमा प्रहार गर्दाखेरि चाहिँ अगाडिको एउटा आँखा फुटेको भनेर हालिरहेको थियो न्युजमा चाहिँ, तर आँखा फुटेको होइन कि त्यो प्रेसरले गर्दाखेरि हुन्छ नि, प्रेसर अब जाउनु पावरफुल सर्ट्सले हान्दाखेरि अब त्यस्तो पावरफुल सर्ट हानेको रहेछ कि हुचुकमा होइन, आँखा बाहिर निस्केको रे। अनि फेरि हस्ते नाली चाहिँ हस्ते यस्तै नालीमा योभन्दा नि अलि लामो झाप हुन्छ होइन, हाम्रो गाउँतिरको चाहिँ नाली चाहिँ नालीको साइज चाहिँ यही साइज हो, तर झाप चाहिँ अलि लामो हुन्छ। यत्रो ठुलो झाप उचालेर त्यही आफ्नै घर अगाडिकै बाटोमा त्यसरी फ्याँकिदिएको रहेछ होइन। क्या नमिठो लागेको थियो, ए हात भाँचेको रे, खुट्टा भाँचेको रे, के हो साला। त्यस्तो त यार, त्यो गाई गोरु काट्ने मान्छेहरूले हुन्छ नि, अब गाई भैँसी सुँगुर बाख्रा काट्ने मान्छेहरूले नि बाख्रा भैँसीहरूलाई पनि त्यसरी मोट दिन्न त यार, त्यसरी मृत्यु दिन्न त कति तडपायो होला क्या। अझैसम्म चाहिँ यहाँ इन्भेस्टिगेसनमा चाहिँ अझैसम्म के हो कसो हो होइन, छ्याक्क कुरा अझै भइरहेको छैन। सायद होला छिटै होस्, सकेसम्म छिटै होस् भन्छु क्या म चाहिँ होइन। दोषीहरूलाई पक्रियोस् छिटै सकेसम्म, अनि कारवाही पनि। नेपालको त फेरि कानुन छैन छैन भनेर अघि नै भन्दा नि कि अघि नै नेपालको कानुनै छैन कि, नेपालको कानुनै लास्टै विक छ क्या, weak law, due to the weak law of Nepal and the rate of crime is very high होइन। ए नेपालमा चाहिँ अब त्यही हो क्या, अब कानुनहरू कमजोर भयो भने चाहिँ क्राइम रेट चाहिँ बढ्छ नि त जहाँ पनि होइन। र कसैले यदि मलाई पनि कसैले पनि केही गरेन भने म पनि पुरा ए डन बनेर मान्छेलाई कुट्दै कुट्दै हिँडिदिन्छु भने जस्तै भयो क्या त्यो त। अब त्यस्तै चाहिँ भयो अब खुलेआम मान्छेहरू मारिरहेको छ होइन, ऊ मर्ने मान्छे मरेर गइसक्यो, तिनीहरूको फ्यामिलीमा अहिले कति कति रुवाबासी चलिरहेको होला। साला एक्लो छोरा रहेछ होइन, ऊ पनि कसैको छोरा हो भाइ हो भनेर केही पनि नसोचिकन ऊ हत्यारा चमारेहरूले त्यस्तो गरिदिरहेको। फेरि अहिले मेरो भिडियो हेरेर फेरि मलाई ढक्क छापाएर फेरि मलाई चाहिँ हान्न होला फेरि।
सेतो मात्रै हो नि त टी सर्ट।
अनि फेरि एक्ज्याक्टली थाहा चाहिँ भएन होइन, कता कति थाहा भएको कुरा अब कुरा चाहिँ म्याटर चाहिँ के हो भन्दाखेरि चाहिँ अब केटीको मामलामा अरे यहाँ हो भन्ने कुराकानी गरिरहेको थियो, त्यो चाहिँ एक्ज्याक्टली के हो थाहा भएन है। तर जस्टिस चाहिँ पाउनु पर्छ भाइले होइन। जे भए नि मान्छे हो बे साला, मान्छेलाई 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 जस्तो चाहिँ बिहेभ गर्नुपर्छ क्या, न कि मान्छेलाई गाई गोरु जनावर जस्तो यार, के मच्छड हो क्या पुरा। यत्तिकै गफ पेल्दा बेला म चाहिँ हाट बजारसम्म उए मुसा कत्रो ठुलो। आज शनिबार हो र, ए आज शनिबार साँच्चै यार। यत्तिकै गफ पेल्दा पेल्दा म त हाट बजार आइदिइसकेको छु नि त यार, ख्याल ख्यालमै। शरीर पनि यति त थाकेन नि।
मान्छेहरू त यस्तो डोनेसन दिइहाल्न हुन्थ्यो के रे, के गर्ने अब, आफ्नै हालत ध्वस्तै छ। ओ कतातिरबाट यतातिरबाट छिर्दिउँ क्या आक्कै। आजको दिन त डुल्नै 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 लेखेको छ क्या, ओभर डुलिरहेको छ यार, कामको न काजको। फेरि काम साम के बनायो यस्तरी। ल अब प्याजको मन्डा सन्डा हो कि बिउ भइसक्यो त यार। आइसकेको छ बजारमा, आज ट्याक्कै टाइममै आइदिएँ। अब अलिकता केही सरसामग्रीहरू लिएर जानुपर्ने छ, यसो बजारतिर डुल्यौँ न हामी एक दुई लट। गोपी पनि यो त मुला चाइनिज भन्दा नि यो आर्टिफिसियल गोपी जस्तो देखिन्छ यार। म धेरै उतापट्टि पसेछु क्या हो क्या। ओ मुला त हाइब्रिड मुला यहाँ पाइँदो रहेछ त अनि फेरि यार। से त्यसो त ठुलो छ त मुला पनि। हाम्रो घरतिर पनि त्यस्तै मुला हुन्थ्यो अरे, तर अहिले चाहिँ खै किन भएन चाहिँ यार। केटाहरूले चिलाउँछ क्या हो, चिलाउला फेरि। ए नेपालमा पनि चिया यसरी बिक्री वितरण हुन लागिसक्यो र इन्डियामा चाहिँ लास्टै हुन्छ थाहा थियो मलाई। नेपालमा त फेरि चियाभन्दा नि बढी मात्रामा जाँडसाँड बिक्री हुन्छ क्या फेरि। Nepal is famous for जाँड। ए ल एभ्रिवान है, फाइनल्ली म चाहिँ अब हाट बजारतिर गएर आफ्नो कामसाम सुल्टाएर नै आइसकेँ। एउटा सामान लिएर आएको थिएँ मैले चाहिँ, सामान लिनु थियो मलाई, हाफ इनर भन्दा नि अब टी सर्ट कपडा चाहिँ होइन, साला त बाउला मात्र किनौँ न त भनेर किन्न गएको थिएँ। त्यो खास त मैले खुट्टामा लाउनको लागि त्यस्तो किन्नु पर्ने हो होइन। अनि फेरि त्यो उस भयो क्या, साला हात पनि यत्रो लुरे, टी सर्ट मात्र लाएर यताउता डुल्दाखेरि फेरि छ्या चमारे देखिने के, त्यही भएर यस्तो त्यो हाफ इनर किनेर आइदिएको। 180 भनिदिरहेको यार, क्या महँगो त बाउलालाई मात्र पनि नि। ए कपडा चाहिँ अब के कस्तो, अब घर गएर क्वालिटी टेस्ट हुन्छ त्यसको चाहिँ। अनि सकेसम्म छिटो फर्क्यो भने चाहिँ त्यहाँ फेरि कार्यक्रममा नि फर्किने प्लानिङ हो मेरो चाहिँ। अब ढिलो फर्क्यो भने त कसको के के लगाएर होइन। सो अब अल्छी छिटो फर्किनु पर्ने हुन्छ बिहान। फेरि यो सामान फेरि आएको होला फेरि। सिनो बनायो लास्टै हो, भर सिनो सिनो बनाइदिरहेको पुरै।
हरेक
त्यहाँनिर टोकेर ढाल्दा भर्खर आएको फुल होला फेरि नक्कली फुल जस्तो देखिन्छ क्यारे।
र उहाँको पनि घर परिवारमा सधैँभरि सुख शान्ति र समृद्धि आजको यस कार्यक्रममा हुनुहुन्छ।
जाँदा जाँदा यसो फलफुल बजारलाई नै हेरिदिउँ,
उहाँको
फेरि झर्दिउँ होइन। एभ्रिवान यस्तै यस्तै गरेर अब हाम्रो हाट बजार पनि भ्याइन लागिसकेको अवस्था छ है। यस्तो यस्तो मान्छेहरूलाई खासमा सहयोग गर्नुपर्ने, अब के गर्ने, अब पैसा कहाँ गइसकेको अवस्था छ एभ्रिवान। गाह्रो कुरो नमानिदिनु होला है। चाहिँ हात पनि थाको यार। ल एभ्रिवान यस्तै हो है त। अहिले एकछिनपछि भेटघाट गर्नुपर्ने हुन्छ यार। अब हाट बजार पनि यस्तै यस्तै गरेर आइसक्यो, हात पनि चिप्लिसक्यो। कुहिरो पनि हेर्नु यस्तो डेन्जर तरिकाले लगाइदिएको त कुहिरो लाग्न नि त, ठिस खाइदिन्छ। मास्तिरबाट हेर्दाखेरि डेन्जर ढाक्यो पुरै। हामी छुट्टी भयो भने म मास्तिर जान्छु गाइज एभ्रिवान, जान्छु गाइज एभ्रिवान होइन, जान्छु है। त्यति बेला हेरौँला भ्यू के कस्तो हुन्छ है त। खच्चेर हेर्न कस्तो लागिरहेको छ। ए ए ए ए को हो चकचक गर्ने हँ? तिनीहरूको ऱ्याकेट कक चाहिँ खसेछ तलतिर पुरै।